यो माटोलाई वचन दिनका लागि अनुरोध गर्न चाहन्छु। तपाईहरू रेडी हुनुहुन्छ? रूपमा यो माटोलाई वचन दिन्छौँ, यो देशलाई वचन दिन्छौँ। मैले अघि भने तपाईँको मनमा आज उपरान्त मनको कुनामा देश पनि आउनुपर्छ, हैन? मेरो बोयफ्रेन्ड, मेरो गर्लफ्रेन्ड, मेरो चाहिँ आमा, मेरो बाबा, मेरो श्रीमती, मेरो श्रीमान, मेरा छोरा, मेरो छोरी, मेरो घर, मेरो जग्गा, मेरो सम्पत्ति, हैन मात्रै होइन, मेरो देश भन्ने पनि मैले थपिदिएको छु। ल हो, त्यो देशलाई तपाईँले वचन दिने हो, मलाई होइन है। म सदाको लागि यहाँ छुइनँ, तर यो देश सदाको लागि रहनुपर्छ, रहन्छ है। त्यसले गर्दाखेरि त्यो देशलाई हामी वचन दिन्छौँ। मैले जे भन्छु त्यही भन्नु होला। म भनिसकेपछि चाहिँ आफ्नो नाम भन्नु है। म आफ्नो नाम भन्नु होला,
म विकास।
सबैले आफ्नो नाम भन्नु होला। यो देशको माटो
यो देशको माटो छोएर,
छोएर, यो देशको माटोलाई साक्षी राखेर
यो देशको माटोलाई साक्षी राखेर
यो देशलाई वचन दिन्छु कि
यो देशलाई वचन दिन्छु कि
श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु, सदैव लागिरहनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित मिश्रण र विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा
देशको अभाव उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु।
निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, म हुँ श्रमदाता।
म हो श्रमदाता, म हो श्रमदाता,
अलि उच्च स्वरमा म हुँ श्रमदाता।
म हो श्रमदाता।
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
धन्यवाद। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ र एकछिन बसिदिनुहोस्। र अब हामी यहाँले सरसल्लाह गर्नुभएको होला, पक्कै पनि सरसल्लाह गर्नुभएको छैन भने सरसल्लाह गर्नुपर्छ।